जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2023 सालको मकर राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। मकर राशि हुने महानुभावहरूका लागि यो 2023 साल के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा राम्रो छ, कुन कुन क्षेत्रमा तपाईले विशेष सतर्क रहनुपर्नेछ, कुन कुन महिना तपाईका लागि फलदायी रहनेछन्, कुन कुन महिना विशेष सजग रहेर बढ्नुपर्नेछ, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा जानकारीमूलक लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2023 सालमा तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। 2023 सालका लागि विशेष शुभ अङ्क, शुभ रङ के कस्तो रहनेछन्, के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि 2023 साल अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, समग्र राशिफल मार्फत चर्चा हुने नै छ। राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको चन्द्र राशिबाट वर्षभरि प्रभाव पार्ने ग्रहहरू भनेका बृहस्पति, शनि, राहु र केतु नै हुन्। यिनीहरूको गोचर स्थितिको बारेमा छोटो जानकारी लिइहालौँ। तपाईको राशिबाट बृहस्पति ग्रह अप्रेलसम्म तेस्रो भावमा रहनेछन्, त्यसपछि चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट दोस्रो भावमा रहनेछन्। त्यस्तै राहु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म चौथो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने केतु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म दशौं भावमा, त्यसपछि नौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2023 सालको शनि, राहु, केतु र बृहस्पतिको ग्रह गोचरलाई निहाल्दै गर्दाखेरि तपाईका लागि यो वर्ष मध्यम फलदायी वर्ष बन्नेछ। अब काम कार्यको क्षेत्रमा हेर्दै गर्दा नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, तपाईको मेहनतले प्रतिफल दिलाउन सक्ने वर्ष बन्नेछ। तपाई प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रबाट पनि केही लाभ लिन सक्ने समय बन्नेछ। तपाई कानुन न्यायिक क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा पनि केही सङ्घर्ष बढ्न सक्ने, सोचे अनुसार पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ। अब तपाईलाई यो वर्ष अन्त्य साढे सातीको दशा असर पनि रहेको छ। यदि कुण्डलीमा शनि मजबुत छ, स्ट्रङ छ भने चाहिँ तपाईले विशेष आर्थिक लाभ लिन सक्ने, काम कार्यको क्षेत्रमा पनि सकारात्मक प्रभाव बढाउन सक्ने, नयाँ नोकरी काम कार्यको क्षेत्रमा प्रवेश गर्नका लागि र सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लाभ लिन सकिने समय बन्नेछ। यदि कुण्डलीमा शनि कमजोर छ भने चाहिँ तपाईलाई काम कार्यको क्षेत्रमा कतै विवाद, अब्जसहरू आइपर्न सक्छन्, गरेको काममा अपमानको भय रहन सक्छ, मानसिक चिन्ता बढ्न सक्ने, कार्यस्थान परिवर्तनहरू गराइदिन सक्छ र यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। केही हदसम्म अप्रेल पछिको समय बृहस्पतिले ट्रान्जिट गर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा केही सुधार, केही राम्रो महसुस गर्दै बढ्न सकिने वर्ष रहनेछ र नयाँ नोकरीका लागि तपाई सङ्घर्षरत हुनुहुन्छ भने अप्रेल पछिको समय चाहिँ बढी कोसिस गर्दा केही प्रतिफल राम्रो पनि मिल्न सक्छ। तपाईले मेहनतका साथ काम कार्यको वातावरणलाई राम्रो बनाउने र सबैसँग राम्रो व्यवहार गर्दै अनुकूल व्यवहारका साथ तपाई अगाडि बढ्ने कोसिस गर्दा कार्यक्षेत्रमा राम्रो परिवर्तन पनि ल्याउन सकिन्छ। र आफ्नो योजनामा कुनै कुरामा दोधारपन चाहिँ नगर्नुहोस्, ढिला सुस्ती नगर्नुहोस्। आफ्नो योजनामा अडिग रहेर मेहनतका साथ बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ। अब व्यावसायिक क्षेत्रमा यो वर्ष तपाईको राशिबाट दोस्रो भावमा शनिको गोचर रहनेछ। सम्पत्ति आदिको कारोबार, चल अचल सम्पत्तिको आदिको कारोबारमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। मैले भनिहालेँ अन्त्य साढे साती छ। यदि कुण्डलीमा शनि कमजोर छ भने कतै घाटा नोक्सान पनि भइदिन सक्छन्, त्यसलाई विचार पुर्याउनु पर्नेछ। र यदि कुण्डलीमा शनि स्ट्रङ छ भने चाहिँ तपाईले यी कारोबारकै क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिनेछ। त्यसैले आफ्नो कुण्डलीमा शनि कस्तो अवस्थामा छ त्यो तपाईले निर्क्योल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा विशेष कृषिजन्य कुराहरूमा पनि तपाईले केही सङ्घर्ष गर्नुपर्ने अवस्था पनि रहेको छ।
अब 2023 सालमा आर्थिक पक्ष हेर्दै गर्दा यो वर्ष आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने वर्ष बन्नेछ। गरेको काम व्यावसायिक क्षेत्रबाट केही प्रतिफल मिल्न सक्ने वर्ष रहनेछ। तर यो वर्ष शनिको गोचर दोस्रो भावमा हुँदै गर्दाखेरि आर्थिक अनावश्यक खर्च बढ्दिन सक्छ। कारोबारका कुराहरूमा तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ भने आर्थिक दृष्टिले तपाईँका लागि 2023 को मार्च महिना र नोभेम्बर महिना आर्थिक तनावका कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय छ। आर्थिक आय इन्कम पक्ष पनि केही राम्रो नै हुन सक्छ र तनावका विषयहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सकिनेछ। र अब जुलाई महिना डिसेम्बर महिना चाहिँ आर्थिक अनावश्यक खर्चहरू बढ्दिन सक्छ। आर्थिक कारोबारका कुरामा गलत निर्णयहरू भइदिन सक्छन्। यी कुराहरूमा चाहिँ विशेष कारोबार गर्दा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। अब विद्यार्थी वर्गहरूका लागि यो वर्ष विशेष पढाइ क्षेत्रमा हेर्दै गर्दा वर्षको सुरुवाती समय चाहिँ त्यति राम्रो छैन। सुरुवाती समय शिक्षा क्षेत्रमा अलि बढी मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। र यो वर्ष प्राविधिक क्षेत्रमा हुनेहरूका लागि वर्षको मध्यपछि चाहिँ केही प्रतिफल राम्रो प्राप्त गर्न सक्ने, परीक्षा प्रतियोगिताका लागि पनि सकारात्मक रहनेछ। त्यसैले आफूले मेहनत गरेर बढ्ने कोसिस गर्दा लाभ लिन सकिनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो वर्ष स्वास्थ्यले गर्दा केही आर्थिक खर्च गराइदिन सक्छ। अन्त्य साढे सातीको दशा हो। यदि कुण्डलीमा शनि कमजोर छन् भने हाड जोर्नी, नसा, मानसिक चिन्ता र खुट्टा सम्बन्धी समस्याहरू पनि आइपर्न सक्छन्। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने विशेष नोभेम्बर पछिको समय राहु ग्रहले राशि परिवर्तन गर्दै गर्दा पारिवारिक स्वास्थ्य समस्याले पनि केही तनाव दिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गर्नुपर्नेछ। र स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि जुलाई महिना डिसेम्बर महिना तपाईँको स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने, पारिवारिक स्वास्थ्यमा पनि केही असर हुन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो वर्ष सकारात्मक नै मान्न सकिन्छ। अप्रेल पछिको समय चाहिँ पारिवारिक साथ सहयोग मिल्न सक्ने समय बन्नेछ भने कुण्डलीमा शनिको गोचरले गर्दा तपाईँको बोलीमा तार्किकपन, तीखोपन बढ्नाले कुल कुटुम्बहरू कतै टाढिन सक्छन्। त्यसले बोली र व्यवहारमा चाहिँ विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। अब यो वर्ष विशेष प्रेम र वैवाहिक सम्बन्धको तर्फ हेर्दै गर्दा दुवैतर्फ सामान्य रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। कहिलेकाहीँ सामान्य दूरी बढ्न सक्छ, एकअर्कामा भावनात्मक कुराहरू नमिल्न सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्ध दुवै दृष्टिले तपाईँका लागि मे महिना चाहिँ त्यति राम्रो नबन्न सक्छ। मे महिनामा सम्बन्धमा केही दूरी बढ्न सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्ने, एकअर्कामा भावनात्मक रूपमा सहयोगी भएर बढ्ने कोसिस गर्दा सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। अब यो वर्ष यात्राका दृष्टिले विदेश विदेशमा रहेर काम गर्नेहरूका लागि यो वर्ष सकारात्मक छ। आय इन्कम राम्रो गर्न सक्ने, काम कार्यको क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। र विदेश यात्राका लागि तपाईँ सोच प्लान बनाइराख्नु भएको छ भने केही ढिला सुस्ती भइदिन सक्छन्। यात्रा गर्दा पनि केही कष्टकर यात्राहरू हुन सक्ने समय बन्नेछ। यी कुराहरूमा विशेष ख्याल गर्नुहोस्। वैदेशिक यात्राका लागि लगानी गर्दा पनि विचार पुर्याएर गर्नुपर्नेछ। अनावश्यक लगानी भइदिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब 2023 साललाई राम्रो बनाउनका लागि मैले भनिहालेँ, शनिको अन्त्य साढे साती दशा रहेको छ। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ तपाईँले शनिको उपाय गर्नु आवश्यक रहेको छ। दुर्गा देवी भगवतीको पूजा आराधना गर्ने गर्नुहोस्, उपासना गर्नुहोस् र तपाईँले शनिबारको दिन पिपलको बोटमा जल चढाउने, शनिबारको दिन सकेसम्म माछा मासु आदि नखाने, शनि स्तोत्रको पाठ गरेर अगाडि बढ्दाखेरि यो वर्षलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। अब 2023 साल कुनै लटरीजन्य कुराहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 2 अङ्क, 8 अङ्क र 9 अङ्क रहेको छ र शुभ रङ तपाईँका लागि निलो रङ र गुलाबी रङ राम्रो रहेको छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने 2023 साल राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। 2023 साल तपाईँको राम्रो बन्न सकोस्। दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले राशिफल प्रस्तुत गर्दै गर्दाखेरि चन्द्र गोचरको आधारमा तयार पारिएको राशिफल कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न सक्छ। कुण्डली प्रत्यक्ष हेरे जस्तो त अवश्य हुँदैन। त्यसैले तपाईले दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ, आफू कर्मठ बनेर अगाडि बढ्नुहुन्छ भने तपाईले 2023 साललाई राम्रो बनाउन अवश्य सक्नुहुनेछ। तपाईहरूको 2023 साल राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।